जयमसी तथा नमस्कार। नमुना आराधना टिभीबाट हामी सुनाइरहेका छौँ मेरो आशा। मेरो आशा सुन्दै जाँदा कस्तो लाग्छ? पक्कै पनि राम्रो लागेमा हाम्रो नमुना आराधना टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र आज हामी तपाईँको माझमा भाग 4 मा आइसकेका छौँ। आज हामी इमान्दारिताको बारेमा हेर्नेछौँ। पक्कै सुनेर साथ दिनुहुन्छ भन्ने आशा मनमा लिएका छौँ। अब लागौँ सुन्नतर्फ। इमान्दारिताको साँचो अर्थ सबै ठाउँमा एउटै भएर देखिनु भन्ने हो, चाहे त्यो सार्वजनिक र व्यक्तिगत जीवनमा होस्। त्यो जता गए पनि एउटै भएर, नम्र भएर सभ्य तरिकाले जिउनु भन्ने हुन्छ। हामी पापरहित सिद्ध जीवन त जिउन सक्दैनौँ, तर दोषरहित जीवन भएर हामी जिउने चाहना राख्नु पर्दछ। हामीहरू हाम्रो उच्च पदभन्दा उच्च चरित्र लिएर जिउनु पर्दछ। हामी उच्च पदभन्दा उच्च ख्रिस्टीय साक्षीको आवश्यक भएको छ। धन्यका आशिषित हुने तिनीहरू जसले आचरण निर्दोष छ, जसको आचरण निर्दोष छ। सफलता र इमान्दारिताको बीचमा एउटा बलियो खाडल छ भन्ने हामीले सोच्दैछौँ। बाइबलले स्पष्ट भन्दछ, हाम्रो बोलावट चाहिँ इमान्दारिताको निम्ति हो। उनी सफलता चाहिँ हाम्रो इनाम बोकेर आउनेछ। युसुफको इमान्दारिता र विश्वासयोग्यताको भित्र उनको सफलता उद्धृतीय छ। एउटै शब्दमा भन्ने हो भने विश्वासयोग्यता हाम्रो लक्ष्य हो भने सफलता हाम्रो इनाम हो। सायद शारीरिक तरिकाले ठिक उल्टो छ, किनभने मानिसहरू इमान्दारिता र विश्वासयोग्यता भन्दा सफलता चाहन्छन्, किनभने सांसारिक सफलता तुरुन्तै देखिन्छ। युसुफको इमान्दारिताको जीवन धूप र तारा चाहिँ आज पनि विश्व मञ्चमा उद्धृतीय छ। विश्वभर चरित्र र इमान्दारिताको ठूलो अभाव खड्किरहेको अवस्थामा उनको चरित्र कायम राखे। युसुफसँग राम्रो लगाउने कपडा, कोट थिएन, तर उनीसँग बलियो चरित्रको कोट थियो। उनीलाई सुन्दर बनाएको थियो। परमेश्वरप्रतिको उनको सम्मान, नजिक जीवन र इमान्दारिताको हामीले बारम्बार उदाहरण दिनै पर्छ। उनको इमान्दारिताको जीवनले उनलाई मिश्रमा सफल मानिसको रूपमा प्रस्तुत गर्यो। साँचो इमान्दारिताबाट आउने सफलताले युसुफलाई मात्र सफल बनाएन, बरु उसको वरिपरि भएका मानिस पनि सफल भएर गए। युसुफको सारा परिवार नै सफल भएर गयो। उनीहरूको त्यो भयानक निकालबाट बाँच्न सके। उनको सारा मानिसहरू मिश्रमा आउने अवसर पाए। यसरी इमान्दारिताबाट आएको सफलताले धेरैलाई आशिष बनाउनेछ। हवस् त, आजको लागि समय सिद्धिसकेको छ। हामी यसै क्रममा भाग 4 मा आइपुगेका छौँ। तपाईँ सुन्दै जाँदा कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।
र अर्को सातासम्मको लागि हामी तपाईँको माझमा अर्को पाँचौँ भाग लिएर आउने नै छौँ। तबसम्मको लागि सबैलाई धन्यवाद। जय मसीह।